ल है ल, कि ल है ल, के गर्दै गर्नुभएको नि ल अहिले?
यसको कटिङ बनाउँदै गरेको नीलकाँडाको।
साथीहरू, अब हाम्रो यो कम्पाउन्ड बाहिर चाहिँ नीलकारा रोप्नको लागि अर्पणको पापाजीले चाहिँ सबै टक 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 कटिङ गर्नुहुँदैछ। बराबरको बनाउनु है, उत्तर उत्तरै, तर मैले भन्न त पर्दैन त्यही पनि
बराबर छ, बराबर नै छ। यहाँ टन्न हुन्छ नि त, यत्रो छ नि जस्तो लाग्छ मलाई।
हो र। अनि अब टक्कसँगले नीलकारा रोपेर मजाले झप्प बनाउने हो बाहिर। अब अरू अन्य विभिन्न खालको यसरी हेज बनाउने होइन, यस्तो बार बनाउने फुलहरू त थुप्रै हुन्छ, प्लान्टहरू त, तर हामीले चाहिँ यसपालि चाहिँ यो रोप्ने योजना गर्दैछौँ। अब त्यहाँ बाटो भन्नाले कालोपत्रे सडक भएपछि त फेरि अलिकति अर्कै नै हुन्छ होइन, त्यहाँ पछि यो हुन्छ कि हुँदैन थाहा छैन, अर्कै रोपिन्छ कि। अहिलेलाई चाहिँ यो रोप्ने योजना छ, त्यही भएर अर्पणको पापाले चाहिँ हिजो लिएर आउनुभएको रहेछ। अनि टक्क टक्क काटेर रेडी गर्नुहुँदैछ। नीलकारा,
नीलकाँडा, नीलकाँडा भन्छ नि, नीलकाँडा भन्छ।
नीलकारा भन्छ नि खै के, सिधा रोप्नु भएछ। वाउ, कस्तो बवाल, अहिले नै पो दामी देख्दो रहेछ त, अहिले नै पो राम्रो देख्यो त, यस्तो देख्दो रहेछ साथीहरू। अनि सिधा रोप्नु हुँदो रहेछ, जे होस् हात चाहिँ सिधै रहेछ है, हो हात चाहिँ सिधै रहेछ। तर अब अझै इन्डिङ भएपछि थाहा हुन्छ, अहिले इन्डिङ हुनै बाँकी छ, आधीभन्दा अलिक धेरै गर्नुभएछ। यो चाहिँ पश्चिम साइडमा हो साथीहरू, पूर्व साइडमा त डल्लै पूर्व अरे उत्तर साइडमा डल्लै बाँकी छ होइन। बिउ पुगेन भने ल्याउनुहुन्छ नि, ओके छ त। अनि यसरी रोप्नु हुँदैछ। यो पोटुलाकाहरू फुल्दैछ, फुल ब्लुम चाहिँ भएको छैन। अब फुल ब्लुम भएपछि चाहिँ ओभर दामी नै देख्छ। अब यो भनेको चिप एन्ड बेस्ट फुल हो, बिना पैसा फुल्ने क्या सुन्दरता दिने साथीहरू।
अनि यो पोटुलाका चाहिँ फुल ब्लुमै हो त यो।
फुल ब्लुम मतलब कहाँ नि अझै झ्याम्म फुल्छ नि, यो त अझै कता कता मात्रै फुलिरहेछ यहाँ।
भन्नु मतलब यो चाहिँ फेरि दिउँसो मात्रै फुल्दो रहेछ नि, घाम लाग्दैन त।
दिउँसो फुल्छ, दिउँसोको 2-3 बजीदेखि फेरि 3 बजेदेखि फेरि बन्द हुन थाल्छ। अनि यो फुल ब्लुम भन्नाले मैले चाहिँ पुरा झ्याप्पै फुल्छ नि त। यस्तो छ कम्पाउन्डभन्दा बाहिरको एरिया। अर्पणको पापाले चाहिँ बिहान ब्याडमिन्टन खेलेर आएर चिया कफी खाइकन सुरु गरेकै हुनुहुन्छ। अनि अब कम्प्लिट गर्नुहुन्छ होला। यस्तै छ, बेनाहरू पनि उठेर चिया कफी ब्ल्याक कफी खाइकन यसरी बाहिर निस्किराख्नु भएको छ हेर्दै हेर्दै।
परेन भने चाहिँ मर्छ।
यतातिर चाहिँ साथीहरू पोटुलाका रोपेको र अरू झारहरू पनि उति नै छ। यी झारहरू उखाल्नु पर्ने भ्याइँदैन। हेर्नु त पापाजी मजाले यो निस्किरहेछ त। यो उयो डालिया फुल हो, त्यता पनि डालियाहरू छन्। अनि त्यस्तै त्यस्तै छ बिहानको कामकाज होइन। अक्सा
आशा दिदी त त्यस्तै हो।
अक्सु
मसरुम थिएमा।
मसरुम
यत्रो यत्रो बनाउँदै है, त्यो ऊ त बेच्नु हुँदैन भन्छ नि, के भन्छ मनी प्लान्ट।
अब भेनाको पनि जाने बेला हुनु आँट्यो होला, ए हप्ता 10 दिन पछाडि जानुहुन्छ होला। हाम्रो अक्सु यहीँ बस्छ नि त नानी, त्यही भएर। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको दिन एकदमै शीतल छ साथीहरू, सदा चाहिँ, किनभने हिजो आज चाहिँ हप्तौँ दिन भइसक्यो बिहान बिहान पानी परेको, अनि एकदमै पानी परेर बेफाइदा पनि भइरहेछ। कारण चाहिँ फुल प्लान्टहरू एकदमै धेरै पानी भएर मरिरहेको छ होइन। त्यसै गरेर हाम्रो सागसब्जीहरू पनि त्यस्तै नै धेरै पानी प्लस दिउँसो घाम लाग्ने भएपछि त अभियसली होइन त्यसको जराहरू कुहेर मर्छ नि त। त्यसकारण चाहिँ सागसब्जीलाई पनि ओभर वाटरिङ भइरहेको छ। अनि अर्को चाहिँ साथीहरू, अर्को चाहिँ यसपालि चाहिँ यस्तो हुरी बतास चल्यो कि छर्के पानी होइन, जस्तो कि पश्चिमबाट एकदम हिटले छर्के पानी आउने, अनि कोही बेला पूर्वबाट कोही बेला उत्तरबाट आएर चाहिँ अब यो हाम्रो चाहिँ लगभग 2 वर्ष अगाडि बनाएको घर हो होइन। अब त्यतिखेर सबै कुरा त पर्फेक्ट हुँदैन, त्यतिखेर अलिकति भेन्टिलेसन चाहिँ हामीले सानो सानो राख्नु पर्थ्यो रहेछ होइन, एकदमै ठुलो राख्यौँ। प्लस हामीले चाहिँ त्यहाँ चाहिँ जाली मात्रै राखेको थियौँ होइन। अनि जाली मात्रै राखेको ठाउँदेखि चाहिँ अलिअलि त्यो ओभरै छर्के पानी आउँदा चाहिँ पस्ने सम्भावना हुँदो रहेछ। अनि त्यस्तो भएपछि चाहिँ अनि एकदम छर्के सिधा पानी आउँदा नो प्रब्लम होइन, तर छर्के पानी आएको बेला चाहिँ पस्ने सम्भावना हुँदो रहेछ अलिअलि। त्यस कारणले गर्दा चाहिँ यो जालीमा चाहिँ हामीले प्लस सिसा पनि एड गर्नको लागि चाहिँ प्रोसेस चालिराखेको छौँ होइन। अनि हाम्रो चाहिँ अब दाजुभाइहरू भाइहरू आएर चाहिँ यहाँ राखिदिनु हुँदैछ। अब चाहिँ जालीमा चाहिँ एक्स्ट्रा सिसा एड गर्दैछौँ, त्यस कारणले गर्दा यसरी हुँदैछ कामकाजहरू। अनि हुन त अब झ्याल जत्रो छ होइन साथीहरू, त्यही अनुसारको भेन्टिलेसन पनि बनाउनु पर्ने हुन्छ। झ्याल चाहिँ ठुलो, भेन्टिलेसन चाहिँ सानो बनाएर पनि त्यो सो हुँदैन नि त, त्यही कारणले गर्दा त्यस्तै हामीले चाहिँ बनाएको थियौँ। अनि अहिले चाहिँ त्यसमा त्यतिखेर नै हामीले के अरे सिसा पनि एड गरेको भए चाहिँ हुन्थ्यो रहेछ, यस्तो स्लाइडिङवाला। त्यतिखेर गरेन, दक्षिण साइडमा चाहिँ गरेको थियो, ठुल्ठुलो नै ओभर ठुल्ठुलो भएकोले गर्दा। अनि यता साइडतिर चाहिँ अब अलिक सानसानै भएकोले गर्दा हामीले गरेको थिएनौँ। अनि यसपालिको बर्खा एकदमै छिटो लागे जस्तो छ, छर्के पानी आएर अस्ति होइन अलिअलि भित्र पस्यो, त्यस पछाडि यसलाई त के खोज्यो त पैसा खोजिहाल्यो है साथीहरू। ए नि लै लै घरको भेन्टिलेसनदेखि पनि पैसा जान थाल्यो, त्यही भएर चाहिँ यहाँ अब सिसा एड गर्दैछौँ। अब यहाँ चाहिँ अब अलरेडी हाम्रो यहाँ जाली मात्रै लगाएको थियो, त्यसमा अब सिसा एड गर्नको लागि चाहिँ हाम्रो भाइहरूले चाहिँ यसरी गर्नुहुँदैछ। अब त्यहाँ मर्मत भनौँ न, यस्तै यस्तै हुँदैछ है साथीहरू। यो बर्खायाममा पनि समस्यै समस्या पो आउँदो रहेछ त हौ कोही कोही बेला त। यस्तो छ अहिलेको मौसम। यतिखेर चाहिँ मौसम पनि दामी छ, बबाल दामी छ साथीहरू, न त गर्मी न त होइन जाडो, त्यस्तो एकदम शीतल भएको छ। बिहान चाहिँ अब धेरै नै डिस्टर्ब भइरहेको छ पानी परेकोले गर्दा, दिउँसो चाहिँ अलिकति हावा पनि आउने, प्लस मौसम हेर्नुहोस् त वेदर एकदमै कुल छ नि त, त्यही भएर बस्नलाई चाहिँ एकदम राम्रो छ मौसम चाहिँ अहिलेलाई चाहिँ। अनि यस्तो हुँदैछ। अब कामकाज चल्दैछ। जम्मा जम्मी हाम्रो 11वटालाई चाहिँ अब त्यसरी सिसाहरू एड गर्न आँटेको, त्योभन्दा अन्य चाहिँ अब पर्दैन। अनि दक्षिण साइडमा चाहिँ हामीले पहिला नै गरिसकेको थियौँ, त्यहाँ चाहिँ ओभरै ठुल्ठुलो थियो त्यसमा चाहिँ झन् साह्रो, त्यही भएर त्यतिखेर नै हामीले लगाएको थियौँ। अनि यस्तो हुँदैछ। अनि आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ सबैलाई welcome to our channel. अनि साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला, अनि बेल आइकनलाई पनि टच थिचिदिनु होला है त, किनकि जब जब म भिडियोहरू अपलोड गर्नेछु तब तब तपाईँहरूलाई नोटिफिकेसन आउनेछ है त। हाम्रो च्यानलमा चाहिँ हाम्रो जानकारीमूलक भिडियोहरू साथसाथै हाम्रो डेली लाइफ भ्लगहरू चाहिँ पस्किने गर्छौँ, जो चाहिँ हजुरहरूले मन पराइदिइराख्नु भएको छ। हजुरहरूको साथ र सपोर्टले गर्दा चाहिँ एकदमै हामीलाई हाम्रो युट्युब जर्नीमा अगाडि बढ्नलाई एकदमै हौसला मिलिरहेको छ। अनि अझै गर्न पर्ने रहेछ भनेर चाहिँ होइन हौसला मिलेको छ भनौँ न। अनि पेटिलेन्थस क्रिपर यस्तो भइरहेछ, कस्तो मजाको झम्म हुन्छ, कति पिङ्क कलरको हुन्छ यो चाहिँ विन्टर सिजनमा, यस्तो यस्तो छ। यो चाहिँ यसलाई चाहिँ गार्लिक भाइन भन्छ साथीहरू, यो चाहिँ लहरा हुन्छ होइन। अहिले चाहिँ हामीले यहाँ नै यसरी राखिदिइराख्नु भएको छ अर्पणको पापाले, तर अलिकति भोलि पर्सि चाहिँ राम्रो हुँदैन होला, कारण चाहिँ अब मलाई चाहिँ बाहिरदेखि पनि भित्रको अलिकति देखियोस् जस्तो लाग्छ नि त। अनि यसले चाहिँ पछि पुरै जाली झ्याप्पै योमा नै छोपेपछि चाहिँ भित्रको यो देखिँदैन होला जस्तो लागिरहेको छ। अब पछि त्यसलाई कता कता हामी सार्न पनि सक्छौँ। अनि त्यस्तै हो साथीहरू। अनि अरू चाहिँ साथीहरू यहाँ बोगनभेलियाहरू अघि यहाँ धेरै नै थियो हाम्रो, यहाँको धेरै नयाँ नयाँ कटिङ लास्ट इयर मैले सारेको बोगनभेलिया चाहिँ मैले यतापट्टि राखेको छु, हाम्रो यो बरन्डामा सेभ गरेर राखेको। अर्पणले चप्पल पनि जता भागिरहेको छ हौ साथीहरू, छोरोले। अनि अहिले चाहिँ यसरी राखेको छौँ, मैले राखेको छु भनौँ न, यी हरेकलाई चाहिँ यसरी सेभ गरेर राखेको हो, किनभने यो ओभर वाटरिङ भयो भने चाहिँ मर्छ नि त, त्यही भएर एकदमै डेली पानी परेपछि त यो त हेर्नुहोस् त, मैले 2 दिन हिजो अस्ति राखेको होला र पनि अझै सुकेकै छैन, गिल्लो न गिल्लो भइरहेछ। के त्यसको माटो पनि यस्तो भएपछि जरा कुहुने सम्भावना हुन्छ, मर्ने सम्भावना हुन्छ, त्यस कारणले चाहिँ मैले त्यहाँ सेभ गरेर राखेको। अनि त्यहाँ भएको जति पनि चाहिँ छ तिनीहरू चाहिँ अब अलिकति हार्डी नै हुन्छ नि त, त्यो 2-3 वर्ष पुरानोहरू हो, त्यही भएर तिनीहरूलाई चाहिँ त्यत्तिकै छोडेको छ। अलिअलि फुलेको छ, धेरै त फुलेको छैन, अलिअलि फुलेको छ। अलि फुलेकोलाई पनि अलिकति क्लोजअपदेखि देखाइदिउँ साथीहरूलाई है। यहाँ हेर्नुहोस् त, यो 3वटा विशेष गरी 4वटा गमलामा चाहिँ अलिकति झक्की झकाउनै फुलेको छ। टक्कसँगले देखाउँदाखेरि हेरौँ, आया हौ कानै खाने गरी करर गर त। हेर्नुहोस् त एकदम मजाले यो डाँठ पनि ठुलो ठुलो छ, अलिकति यो पुरानै हो नि त, पुरानै बोगनभिलिया हो। यो हेर्नुहोस् त कस्तो मजाले फुलेको छ क्या यो 4वटा 3वटा बोटमा चाहिँ। बोगनभेलियालाई चाहिँ यसरी हामीले छोटो छोटैमै होइन गमलामा यसरी पनि हामीले चाहिँ फुलाउन सक्छौँ साथीहरू। अब यसलाई अलिकति म मिलाएर राख्नु पर्यो, फेरि अलिकति धेरै नै बाक्लो राखे जस्तो छु, अलिकति पातलो पातलो राख्नु पर्यो। यसरी फुलिराखेको छ। अनि यो एउटा पनि यसरी फुल्दैछ।
अनि यिनीहरू चाहिँ अब कटिङ सबै प्रुनिङहरू गरिदिएर अहिले यस्तो भइरहेको छ। अलिकति यसो देखाइदिउँ सर र हेरिराखेकै कुराहरू हो, त्यही पनि हल्का देखाइदिउँ। यस्तो यस्तो भएको छ साथीहरू। अनि यिनीहरूको चाहिँ फुल्न बाँकी नै छ। फुल्न बाँकी भन्दा पनि यो अलरेडी फुलिसकेर चाहिँ प्रुनिङ गरिदिइसकेकोहरू हो। अनि पल्लो साइडमा पनि थुप्रै छ, मैले अघि पनि देखाइहालेँ होइन। यस्तो यस्तै छ साथीहरू। अहिले चाहिँ हाम्रो यो दोस्रो तलाको भेन्टिलेसनहरूको अघिको जस्तै जालीहरू लगाउन, मतलब जाली होइन सिसा लाउनको लागि पस्नु भएको छ यतापट्टिबाट। लिची आज बेच्नु भएको रहेछ, पुरै त्यहाँ टिप्नु हुँदैछ त्यो ठेक्कामा लिएको मान्छेहरूले। अनि त्यो सानो कटेरा त पहिला पनि भनिसकेको, त्यो रडहरू होइन, यहाँ पर घर बनिरहेको छ नि त। त्यहाँनिर हिजो अगाडिको भिडियोमा चाहिँ त्यहाँ बेसबिमको ढलान हुँदैछ भनेर भनेको थिएँ, अहिले चाहिँ ढलान भइसकेको छ आज चाहिँ।
बाहिर
त्यति त्यहाँनिर आज ढलान पनि खोलिरहेको छ।
बाहिर दुइटा यसरी दुइटा खाम्बा
यो दाइ पेपर ब्लेड ल्यायो त्यहाँ हातले उयो गरेर काट्नु होइन, म भित्रबाट यो काठले हानेर उयो सर पेपर ब्लेडले एकचोटि काटिदिनु, अरू ब्लेड पनि दिन्छु।
यो हाम्रो सानो बङ्गुर फार्म।
डढङ चाहियो अब, डढङ।
भित्रपट्टि चाहियो। तिमी चाहिँ ड्रम ल्याइदेऊ अनि यहाँ ड्रम ल्याइदेऊ। साह्रो अप्ठ्यारो भयो क्या यता फेरि बाहिरपट्टि चाहिँ
हजुर त्यही त, अब जोगिएर अब कसरी यस्तो ठाउँमा चाहिँ कसरी गर्नुहुन्छ? पहिला भर्याङहरू हुन्थ्यो कि
भरेको हुन्छ नि दिदी।
भर्याङहरू, त्यही पनि अब स्टार्टिङमै गरेको भए त अलिक
पहिल्यै अगाडि नै गर्नु हो भने सजिलो भयो।
अगाडि त खत बाँधेर हालेको थियो हो।
खै त्यतिखेर त्यस्तै थियो होला हौ, खटै थियो होला जस्तो लाग्यो, कलरहरू पनि लाउँदै थियो जस्तो लाग्यो त्यतिखेर चाहिँ सजिलो भयो। यो हाम्रो चाहिँ पछाडि गरेकोले साथीहरू अब यस्तो साइडमा यस्तोमा त गर्न अलिकति अप्ठ्यारो हुँदो रहेछ। नेपालमा त यो सरल यन्त्रहरू हुँदैन, जोगेर गर्नुपर्ने हुन्छ रहेछ।
भित्रैबाट हालेको भए नि हुन्छ होला।
हजुर
भित्रबाट हाल्दाखेरि ग्रिल बाहिर हुन्छ फेरि।
त्यो अनि त पानी पसि नै हाल्दो कसरी। यस्तो छ साथीहरू, कति रिक्स लिएर काम गर्नुहुन्छ हाम्रो दाजुभाइहरू, के गर्नु। अहिले चाहिँ यो पश्चिम साइडमा माथि लाउनु हुँदैछ, त्यहाँ माथि हेर्नुहोस् त साथीहरू, यस्तो रिक्स लिएर कति बहादुर भाइहरू। नेपालमा सेफ्टीको अलिकति त्यस्तो कुनै उयो छैन, विदेशमा भए चाहिँ अब एकदम सेफ्टी हुन्छ है।